अगाडि खिच्नु राजा, यो खिच्ने गरेर।
यो पनि कति पटक पट्टाउनु पर्छ यार, मलाई त लास्टै टेन्सन लाग्छ।
होइन।
नमस्ते, ठिक छ।
राज्यले पनि एउटा ठोस निर्णय गर्नुपर्छ। राज्यलाई पनि चाहिँ अब अलिकति चाहिँ घचघच्याउनुपर्छ। यो अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। अब दलितहरूलाई कमजोर नसोध्या हुन्छ। 70 लाख दलितहरू छन्। 70 लाख दलितहरूले हतियार बनाउन जान्छन् भने हतियार पड्काउन पनि जान्छन्। 70 लाख दलितहरूलाई कसै शासक सामन्तीहरूले वर्णवादी संस्कार चिन्तनमा हुर्किएको मान्छेहरूले नसोचे पनि हुन्छ। दलित र गरिबहरू कहिले पनि चाहिँ यो कमजोर हुँदैनन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि
आउनु न, सिडिओ साहब आइदिनु पर्छ। खोइ त्यो सिडिओ साहब? सिडिओ साहब कहाँ जानुभयो? डिएस साहब कहाँ जानुभयो? हजुर, होइन, आउनु भएको छैन। उहाँले बोलाउनु भयो तर आउनु भएको छैन। अब चुप लागेर लास पुछ्नुहोस् भन्नुभयो क्या डिआई साहबले र एसपीले पनि। के भन्नु खोजे त? अब चुप लागेर लास गरी यो कस्तो लाजमर्दो कुरा भयो क्या। हजुर, खै त अब।
जातीय छुवाछुत अन्त्य गरौँ, जातीय छुवाछुत अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ। मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर। यो घटनाको छानबिन गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, बेपत्ता मृतकको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर।
National Weekly YouTube channel DMN online TV हेर्दै हुनुहुन्छ भने तपाईँको साथमा म छु दोर्न। आज हामीसँग दाङका एउटा ख्यातिप्राप्त युवा हुनुहुन्छ। तपाईँले घुम्दा घुम्दै हामी तुलसीपुरमा आइसकेपछि हामीले एउटा होनहार दाङका युवालाई भेटेका छौँ। उहाँसँग हामी भलाकुसारी गर्न गएका छौँ। तपाईँले क्यामेराको पर्दाभित्र देखिसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, हामी अब तपाईँहरूको सामु उहाँसँग गरिएको भलाकुसारी पस्किन गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो Thalkot National Weekly YouTube channel।
धन्यवाद।
भर्खरै अहिले रुकुममा एउटा घटना घटेको छ। जाजरकोटको युवा आफ्नो प्रेमिकाले होइन, आफ्नो जीवन साथीले चाहिँ बोलाइसकेपछि आउनुहोस्, तपाईँले मलाई वैवाहिक जीवनमा बाँध्नुहोस् अनि तपाईँसँग मैले नयाँ जीवनको सुरुवात गर्नेछु भनेर थुप्रै म्यासेजी कुराहरू भइसकेपछि उनी आफ्नो प्रेमिकालाई भेट्न रुकुममा गएको बेलामा, पूर्वी रुकुममा उनी गइरहेको बेलामा एउटा घटनामा परेका छन्। यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो वास्तविक यस्तो रहेछ। अब यिनीहरू धेरै वर्ष अगाडिदेखि एउटा चाहिँ माया प्रेमको जालमा बाँधिएको रहेछन्। एउटै कलेज एउटा स्कुलमा पढ्दाखेरि त्यो केटी नै 5-7 दिन 8-10 दिनसम्म आउने बस्ने, उसको बाबा आमासँग चाहिँ रिझाउने र केटीको आमाको भनाइ के गर्दै रहेछ भने आमाले पनि हामी एउटा सानो जाति हो, तिमीहरू एउटा ठुलो जाति हो, यस्तो कसरी हुन्छ भन्दाखेरि तपाईँहरू स्वीकार्नुहोस्, यो जातिको कुरा त बिचमा मिल्दै गर्छ भनेर आमाहरूले भन्दो रहेछन्। त्यसो उसको भाइले पनि भेनोजी भन्ने नाता लगाएको भाइ पनि आउने जाने एउटा क्रम भइरहेको रहेछ। त्यसपछि एकपटक त्यो गएर त एउटा यस्तो जातिको मान्छे होस्, त एउटा विगत जातिको मान्छे होस्, तँलाई चाहिँ हामी छोरी दिन्नौँ भनेर चाहिँ त नआइज भनेर एकपटक उनलाई चाहिँ चेतावनी पनि दिएको रहेछन् केटालाई। फेरि पनि पछि पनि उसको केटी पनि आएर बस्ने, केटीको दाइ पनि आएर त्यहाँ उसको नवराज विवाह भएर बस्ने गर्दै गर्दा गर्दाखेरि अब केटीलाई अन्तविवाह गरिदिन लागिरहेको रहेछन्। अन्तविवाह गर्ने होला त तुरुन्त आइज, अब तपाईँ तुरुन्त आउनुहोस्, अब म तपाईँकै हुन्छु, तपाईँ बिना म बाँच्न सक्दैन भनिसकेपछि केटा चाहिँ जानुभएछ। जाँदाखेरि 4-5 जना साथीहरू लग्दाखेरि बिचमा थपिँदै थपिँदै संसाथीहरू थपिँदै थपिँदै 18-19 जना पुगेछन्। पुग्दाखेरि पनि त्यहाँ गइसकेपछि त्यो आमाले अवरोध गरेपछि त्यहाँको स्थानीयलाई आमाले ग्वारेछन्। उनले अवरोध गरिसकेपछि उनी केटाहरूले के भन्नेछन् भने त्यस्तो तपाईँले अवरोध गर्नुहुन्छ भने हामी फर्किन्छौँ भन्दाखेरि यस्तो दमाई कामे सार्कीहरू चाहिँ हाम्रो चाहिँ छोरीबहिनीलाई चाहिँ आँखा गार्ने भनेर चाहिँ आमा त्यहाँको गाउँको थुप्रै मान्छेहरू, त्यहाँको वडा अध्यक्ष सुद्धा, वडा अध्यक्ष फेरि कस्तो रहेछ भने उसैको आफ्नो काका भन्ने रहेछ होइन। वडा अध्यक्ष सुद्धाले पनि ढुङ्गा मुरा गर्दाखेरि गाउँमा पुरै गाउँहरू जोड्यो। यस्तो कोरोनाको बेला अब एउटा चेलीबेटीहरूलाई यस्तो यस्तो गर्छन् भने नराम्रो खालको आतङ्क फैलाइदिएर मान्छेलाई कुटेर मारेर मान्छेहरूलाई चाहिँ मारी मारी लखेटी लखेटी अब तपाईँको चाहिँ बाँधेर नदीमा बाँधेर फालेको अवस्था होइन। यो यस्तो जातिको मान्छे हुन् भनेर पुरै चाहिँ चारैतिर घेराबन्द गरेर फालेको अवस्था, पुरै गाउँको त्यो वडा अध्यक्ष सुद्धा लागेको अवस्था। त्यस कारणले गर्दाखेरि यो एकदमै निर्णयित घटना छ, दलितको लागि यो एकदमै नराम्रो घटना हो।
अहिले देशभर यी आन्दोलनको विषयमा देशभर चर्किरहेको छ, आन्दोलन चर्किरहेको छ रुकुमको घटनालाई लिएर। यसमा के छ, दाङमा पनि अनुगमन समिति छ कि छैन, यसलाई कसरी हेर्नुभएको छ?
अब दाङको पनि प्रतिनिधि, दाङमा पनि धेरै किसिमको आन्दोलन भएको छन्। अस्ति भर्खरै दलित सेवा सङ्घले ठुलो आन्दोलन गर्यो होइन, र हामी पनि सहभागी थियौँ, हामी पनि आन्दोलन गरिरहेछौँ, विभिन्न च्यानल विभिन्न फेसबुक मार्फत हामीले पनि गरिरहेछौँ। एउटा कुरा लज्जित त के छ भने यो हाम्रो नेपाल जस्तो ठाउँमा एउटा सियो सुद्धा बन्दैन, एउटा टाँक सुद्धा पनि बन्दैन। नुनदेखि सुनसम्म हुने युरोप अमेरिका ठुल्ठुलो ठाउँमा एउटा जातीय विवाद हुँदैन भने यस्तो ठाउँमा म चाहिँ ठुलो जाति, त चाहिँ सानो जाति, म चाहिँ ठुलो मान्छे, त चाहिँ सानो मान्छे भन्ने खालको एउटा चाहिँ घिनलाग्दो व्यवहार भएको छ। 21औँ शताब्दीमा आउँदाखेरि पनि यस्तो घिनलाग्दो व्यवहार भएको छ र यो एकदमै नराम्रो व्यवहार र नराम्रो ऊ हो। त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। एउटा राज्यले पनि एउटा ठोस निर्णय गर्नुपर्छ, राज्यलाई पनि चाहिँ अब अलिकति चाहिँ घचघच्याउनुपर्छ। यो अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। अब दलितहरूलाई कमजोर नसोध्या हुन्छ। 70 लाख दलितहरू छन्, 70 लाख दलितहरूले हतियार बनाउन जान्छन् भने हतियार पड्काउन पनि जान्छन्। 70 लाख दलितहरूलाई कसै शासक सामन्तीहरूले वर्णवादी संस्कार चिन्तनमा हुर्केको मान्छेहरूले नसोचे पनि हुन्छ। दलित र गरिबहरू कहिले पनि चाहिँ यो कमजोर हुँदैनन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयलाई एकदमै मान्छे जसले चाहिँ नराम्रो किसिमको चाहिँ काम गरेर मान्छे मार्छ त्यसलाई चाहिँ फाँसी सजाय हुनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो यो कानुन पनि खोक्लो छ। मान्छे मारेपछि 8-10 वर्ष चाहिँ म चाहिँ निस्किजाने। अब जस्तै भर्खरै यो तुलसीपुरको घटनामा जोड्न चाहे, एउटा चाहिँ सँगै बसेर खाएको साथीहरू यिनी गजेरीहरूले घाँटी रेडेर मारिदिएका छन्, उसको बालबच्चालाई के छ, अब उनी 8-10 वर्षमा छुट्छन् होइन। यस्ता खालको क्रियाकलापहरू दिनदिन प्रतिदिन बढिरहेको छ। यो कानुन पनि खोक्लो भएको कारणले गर्दाखेरि बढेको छ। यो कानुनले पनि टाइट गर्नको लागि तपाईँ हामी संसारको मान्छेहरू सबै चाहिँ एउटा चाहिँ बुद्धिजीवी सर्कलको मान्छेहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आएका छौँ। तपाईँले यो रुकुमको घटनाको विषयवस्तुलाई र दाङमै भएको भर्खर भएको घटनाको विषयवस्तुलाई मध्यनजर गरेर यहाँको नेपाल सरकार, यहाँको कानुनलाई, यहाँका सम्बन्धित सरकारवाला निकायहरूलाई केही भन्नु छ कि?
अब मैले यिनीहरूलाई यहाँहरूलाई भन्नु त के मात्रै छ भने यो राजनीतिक करणी नहोस्। रुकुमको घटना राजनीतिक करणी देखिएको छ। रुकुमको घटना राजनीतिकरण यो पार्टीका मान्छेहरूले गरेको, वडा अध्यक्ष पार्टीबाट जितेको मान्छेहरूले गरेको किसिमको राजनीतिकरण नहोस् प्लिज। यदि राजनीतिकरण भयो भने
राजनीतिकरण भएको देखिन्छ कि जाति विभेद भएको करण देखिन्छ, के छ?
अब यो जातीय विभेद त भयो भयो, यसमा पनि राजनीतिकरण छ हैन। किन राजनीतिकरण छ भने यो दलितले, यहाँ मैले धेरै किसिमको मिडियामा बुझेँ, दलितले चाहिँ ठकुरी छोरीलाई माग्न जाने, गर्न विवाह गर्ने प्रस्ताव राख्ने कसरी आँट गर्यो भन्ने खालको छ हैन। यो एउटा बिचमा चाहिँ यो जातीयकरण देखियो।
अनि केही एउटा चाहिँ उच्च जातिको मान्छेहरू होइन, मगर समुदायको मान्छेहरू कोही चाहिँ त्यस्तो घटना पनि परेर जो मृत्यु हुनु भएको छ, त्यस कारणले गर्दा फेरि राजनीतिकरण जोडिएको छ। यो राजनीतिकरण नहोस्, अब चाहिँ न्याय चाहिँ न्यायपूर्वक ढङ्गले चाहिँ मिलोस् होइन, बाध्य र एकदमै चाहिँ नाजुक स्थिति र एउटा दलितलाई चाहिँ पुरा ऊर्जा तरिकाले होइन, अब चाहिँ अब दलितहरूले पनि आन्दोलन गर्नुपर्छ भन्ने तरिकाले एउटा जातीय समृद्धता तरिकाले दलितहरूलाई नगराइयोस्, दलितहरूले बाध्य भएर चाहिँ हतियार उठाउनु नपरोस्, दलितहरूले चाहिँ अब हामी पनि यही ठाउँको मान्छे हौँ, यही देशको नागरिक हौँ भन्ने खालको एउटा वातावरण होस् भन्ने मलाई लाग्छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel र DMN online TV हेर्दै हुनुहुन्छ। हामीसँग आज मित्रलाल बाक्सन भन्ने दाङकै युवा हुनुहुन्छ। उहाँले भनिसक्नुभयो रुकुममा भएको घटनाहरूप्रति, उहाँहरू मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूमाथि घटना घटाउने व्यक्तित्वहरूलाई चाहिँ हदैसम्मको कारवाही होस् भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। र हामी फेरि पनि रुकुमकै घटना सँगसँगै देशमा भएका विभिन्न खालका घटनाहरू सँगसँगै फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै कुराहरू लिएर आउने बाचा गर्दै अहिलेलाई हामी कार्यक्रम बिदा हुन चाहन्छौँ। धन्यवाद।
गर्ने वडा अध्यक्षलाई फाँसी दे, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, घटनाको छानबिन गर, हत्यारालाई कारवाही गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर। अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन। समाज निर्माण गरौँ, असल समाजको निर्माण गरौँ, असल समाज निर्माण गरौँ। बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, बेपत्ताको खोजी गर, अपराधीको खोजी गर, अपराधीको खोजी गर।
आज हामी आह्वान गर्न चाहन्छौँ, साँच्चीकै यदि जाजरकोटको घटनालाई सरकारले दबाउन खोजियो, कतै दोहोरियो भने मलाई लाग्छ नेपालमा अब एउटा जातीय आन्दोलन हुन्छ, जातीय नरसंहार हुन्छ। त्यो सबै सरकारले जिम्मा लिनुपर्छ। हामी सद्भाव चाहन्छौँ।
एकदम भन्नै पर्दैन। हाम्रै लागि हो सर, अब के गर्ने, घटना पनि त्यस्तै भएको छ होइन। ल हुन्छ सर।
आदरणीय दर्शकबृन्दहरु, तपाईहरू यतिखेर Tharkot national weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरूकै च्यानल हुन्। तपाईहरूको माया, सरसल्लाह, सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्ना पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरूले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरुको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरुसँग पनि कुनै प्रतिभाहरु छन् भने, तपाईहरुसँग पनि कुनै प्रतिभाहरु भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने हाम्रो थरकोट तपाईहरुले आफ्ना प्रतिभाहरु कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरु र हामीहरू बीचको सम्बन्ध नङ र मासु बीचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरुको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरुसँग नजिक हुनेछौँ, तपाई कहाँ आइपुग्नेछौँ र तपाईका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाई र हाम्रो बीचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बीचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। हाम्रो थरकोट नेसनल विकली युट्युब च्यानल DMN online टिभीलाई सम्झिनुहोस्। तपाईँहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईँहरू साथ रहनेछौँ र तपाईँहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाईक, शेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईँहरूको एक लाइक, एक शेयर र एक सब्सक्राइबले तपाईँहरूको सरसल्लाह, सुझाव, मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईँहरू हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईँहरू साथ रहनेछौँ। तपाईँ र हामीहरू बिचमा नङ र मासु बिचको सम्बन्ध रहनेछ। यदि तपाईँहरूको सरसल्लाह, सुझाव र तपाईँको लाईक, शेयर, सब्सक्राइब नै भएन भने यी च्यानलहरू कसरी अगाडि बढ्ने? अनि यी च्यानलहरू अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाईक, शेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु। धन्यवाद।
सारा संसार मान्दछन् परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। नमानौ कति जीवन सार, नमानौ कति हार, अब यो हाम्रो जीवन सार। आऊ बढौँ सँगसँगै नजिकै छ समुद्र पार। आऊ बढौँ सँगसँगै नजिकै छ समुद्र पार। झरनाको पानीसँगै लहराई चढाउन, झरनाको पानीसँगै लहराई चढाउन, यो ठुलो संसारमा उनकै भर पराउन, यो ठुलो संसारमा उनकै भर पराउन। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। उनकै हौ सन्तान हामी, गन्तव्य हाम्रो एउटै हो। उनकै हौ सन्तान हामी, गन्तव्य हाम्रो एउटै हो। सत्यको आत्मालाई सुनि सुनाइ हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनि सुनाइ हामी हिँड्दछौँ। त्यसैले येशू प्रभुलाई अझै जीवित मान्दछौँ। त्यसैले।
येशू प्रभुलाई जीवित मान्दछौँ। सत्यको आत्मालाई सुनाइ हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनाइ हामी हिँड्दछौँ। परमेश्वर एउटै हो, सारा संसार मान्दछन्। परमेश्वर एउटै हो, सारा संसार मान्दछन्। शैतान त के हो र?
कुनै पनि मानव अधिकारको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 2 पढोस् सरकारले, कि त्यो व्यक्तिले पढौँ, त्यो वडा अध्यक्षले पढ्न जरुरी छ कि मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको साझा धारा 2 ले जातपात, वर्ग, धर्म, लिङ्ग कुनैको आधारमा कहीँ पनि विभेद गरिने छैन भन्ने कुराको आधारमा आएर नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत विरुद्धको हकको व्यवस्था किन राज्यले गर्यो भने भर्खरै मात्र हेर्नुहुन्छ भने यही ज्येष्ठ 10 गतेको दिनमा संसदले जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन 2068 लाई संशोधित अनुमोदन गरेर त्यसै दिन 5 बजे पारित गरेको छ। 6:30 बजे गएर नवराज विकको हत्या गरिएको छ। भने मलाई लाग्छ यदि संवेदनशील सरकार बन्छ भने यदि संसदले पास गरेको कानुनलाई त्यसै दिन स्थानीय सरकारका वडा अध्यक्ष लगायत त्यहाँका ठकुरी थर भन्ने मान्छेहरूले कानुनको उल्लङ्घन गरेका छन्, त्यस्तोलाई त क्रूर साहाଯ୍यले कटघेरामा उभिएर कारवाही गर्न जरुरी हुन्छ। जसले कानुनको
उपस्थित साथीहरू, यो मुलुक कुनै जातको, कुनै वर्गको, कुनै लिङ्गको आधारमा होइन भन्ने कुराहरू अझै पनि यो मुलुकका टाठा बाठाहरू बुझ्ने बुजुर्गहरूले पनि बुझ्न सकिरहेको अवस्था रहेनछ। आज यो मुलुक हामीलाई यस्तो लाग्थ्यो, यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना पछि अब यहाँ यदि जाति जात छ भने त्यो दुईटा मात्र जात छ, महिला र पुरुषमा विभाजन गरिएको छ। यदि यो मुलुक लोकतान्त्रिक गणतन्त्र एउटै हो भने यो समाजमा धर्मावलम्बीहरू पनि हरेक विचारमा राख्ने मान्छेहरू धेरै साथीहरू हुनुहुन्छ, धेरै वर्गहरू हुनुहुन्छ, तर पनि आज त्यसलाई पुष्टि गर्न सकिरहेको अवस्थाहरू छैन। आज हामीले देख्यौँ पश्चिम रुकुममा अन्तर्जातीय विवाह गरेकै कारण नाकाबन्दी गरेर भेरी नदीमा हाम फाल्न लगाएर भेरी नदीमा हात खुट्टा बाँधेर फाल्ने जो केही वर्गले गर्यो, आफूलाई उच्च घरानको सम्झने ती उच्च घरानका मान्छेलाई म राज्यसित अनुरोध गर्न चाहन्छु, यदि जातको आधारमै कसैलाई बेहोस तरिकाले हत्या गरेर मारिन्छ भने त्यसलाई आजीवन कारागारको व्यवस्था गरियोस् र मृतकहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस् र जो घाइतेहरू छन् उनीहरूलाई औषधि उपचारको लागि राज्यले पहल गरोस् भन्ने कुराहरू यो मिडिया मार्फत, यो आजको हाम्रो आन्दोलन मार्फत पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज यो देश हामीलाई यस्तो लाग्थ्यो, यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि 62-63 को जनआन्दोलनमा यही चौकमा हामीले हरेक कार्यक्रमहरू गर्ने गर्थ्यौँ, हरेक विचारहरू राख्ने गर्ने गर्थ्यौँ। त्यति बेलाको अवस्थामा जातको आधारमा यहाँ पक्रिएको थिएन, यहाँ नेतृत्वको आधारमा।
मानवता र शान्ति समाजको पनि एकमतता रहेको छ र यो वास्तवमा मानव अधिकारको ठाडो उल्लङ्घन हो र यसलाई मानवको यो नरसंहारको स्थिति हो भन्ने कुरा हामीले बुझेका छौँ। कुनै पनि मानव अधिकारको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 2 पढोस् सरकारले, कि त्यो व्यक्तिले पढौँ, त्यो वडा अध्यक्षले पढ्न जरुरी छ कि मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको साझा धारा 2 ले जातपात, वर्ग, धर्म, लिङ्ग कुनैको आधारमा कहीँ पनि विभेद गरिने छैन भन्ने कुराको आधारमा आएर नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत विरुद्धको हकको व्यवस्था किन राज्यले गर्यो भने भर्खरै मात्र हेर्नुहुन्छ भने यही ज्येष्ठ 10 गतेको दिनमा संसदले जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन 2068 लाई संशोधित अनुमोदन गरेर त्यसै दिन 5 बजे पारित गरेको छ। 6:30 बजे गएर नवराज विकको हत्या गरिएको छ। भने मलाई लाग्छ यदि संवेदनशील सरकार बन्छ भने यदि संसदले पास गरेको कानुनलाई त्यसै दिन स्थानीय सरकारका वडा अध्यक्ष लगायत त्यहाँका ठकुरी थर भन्ने मान्छेहरूले कानुनको उल्लङ्घन गरेका छन्, त्यस्तोलाई त क्रूर साहाଯ୍यले कटघेरामा उभिएर कारवाही गर्न जरुरी हुन्छ। जसले कानुनको पास गर्छ, जसले कानुनलाई मान्दैन, त्यस्ता व्यक्तिहरूलाई कानुनको कटघेरामा उभ्याएर जबसम्म कारवाही गर्न सकिँदैन यस्ता घटनाहरूले ठुलो रूप लिन सक्छन्।
र सरकारले 2065 सालमा जातीय भेदभाव छुवाछुत मुक्त राष्ट्र घोषणा गरे, के त्यही हो? आज अहिले पनि 3-4 वर्ष भइसक्यो टिचिङ हस्पिटलमा एउटा अन्तर्जातीय विवाह गरेको निहुमा नै उहाँलाई जिउँदै जलाएर मारिएको थियो। ती व्यक्तिमाथि कुनै खालको कारबाहीहरू छैन। यस्ता थुप्रै खालका घटनाहरू छन् र आज हामी आह्वान गर्न चाहन्छौँ, साँच्चीकै यदि जाजरकोटको घटनालाई सरकारले दबाउन खोजियो, कतै दोहोरियो भने मलाई लाग्छ नेपालमा अब एउटा जातीय आन्दोलन हुन्छ, जातीय नरसंहार हुन्छ। त्यो सबै सरकारले जिम्मा लिनुपर्छ। हामी सद्भाव चाहन्छौँ, हामी एकता चाहन्छौँ, हामी हत्या र हिंसा चाहँदैनौँ, शान्तिगामी हामी हौँ। तर शान्तिको स्थापना गर्नको निमित्त त्यो स्थापना गर्ने दायित्व राज्यको हो। यदि राज्यले दिने न्यायमा कहीँ न्याय पाएन भने अन्याय परेको मान्छेले आवाज उठाउँछ, आन्दोलन हुन्छ, विध्वंस हुन्छ। त्यसैले हामीले हेर्दैछौँ कि यो स्वरूपलाई बदलेर नवराजको हत्यालाई बङ्ग्याएर अर्को मोडमा लिएर जातीय दङ्गा मचाउने खालका कुराहरू भएका छन्। म यहीँबाट आह्वान गर्न चाहन्छु राजनीतिक दलहरूलाई पनि, कृपया यहाँले यो एउटा तपाईँ हाम्रै भाइछोरा हो, तपाईँ हाम्रै भाइछोराका सानो सन्ततिहरू हुन्, ती पनि हाम्री चेली हुन्, ती हाम्रा छोराछोरी हुन्। तर तिनीहरूले जुन खालको गल्ती गरे त्यो गल्ती वास्तवमा तिनीहरूलाई जेलान सकिन्थ्यो, पक्र्न सकिन्थ्यो, तर हत्या नै गर्नु भनेको कुरा मानव अधिकारको विरुद्धमा हो। त्यसैले गर्दा सबैले हामीले कतै पनि कुनै पार्टीको झन्डामुनि नरहेर, कुनै जात वा धर्म भनी नबुझेर त्यो हत्या भएको हो, त्यो हत्यारालाई कारवाही हुनुपर्छ भन्ने कुरा आज ब्राह्मण, क्षेत्री, जनजाति सबैले एकताबद्ध भएर हामीले त्यसमा आवाज उठाउँ र सबैले सामाजिक सद्भाव कायम गर्दै दोषीलाई कारवाही गरेर अन्यायमा परेकालाई न्याय दिनतर्फ हामी सबै लागौँ। यही यहाँको बिचमा राख्दै अहिले बिदा हुन्छु। धन्यवाद।
ताली सबैजनाको।
यथाशीघ्र दोषीलाई कारवाही हुनुपर्छ भनेर चौतर्फी विरोध भइरहेको छ। आशा गरौँ हामीले सोचे जस्तो होस् र सबै आफ्नो क्षेत्रबाट आएर हामीमा एकबद्धता जनाउनु भएको छ। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रमलाई समापन गरिदिनका लागि शाखा सभापति शरद गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मानव अधिकार शान्ति समाजका अध्यक्षज्यू आदरणीय उहाँहरू। यस कार्यक्रमका प्रमुख वक्ता मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय महासचिव आदरणीय सत्य बस्नेतज्यू, संस्थापक सभापतिज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, दलित नागरिक वर्गका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित पत्रकार साथीहरू, सर्वप्रथम सबैलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले ऐक्यबद्धता जनाइदिनु भयो, म त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सरकारले आयोजना गरेको यो लकडाउनकै पिरियडमा छौँ, त्यो बहानाले पनि हामी थोरैको सङ्ख्यामा तर प्रतिनिधिमूलक हाम्रो उपस्थिति रहेको हामीले यहाँ बुझेका छौँ। त्यसै गरी अघि महासचिवज्यूले भने जस्तै शान्ति समाजले देशव्यापी आन्दोलन गरेर देशव्यापी रूपमा चाहिँ आफ्ना अभियन्ताहरूलाई सडकमा उतारेर सरकारलाई एकदमै कडा रूपमा चेतावनी दबाब दिनका लागि पनि हामी निरन्तर सडकमै छौँ। हिजो मात्रै रूपन्देही शाखा लगायतका शाखाहरूले सडकमा आएर प्रदर्शन गरिसक्नु भएको छ भने आज हामी दाङ लगायतका अन्य धेरै शाखाहरूले पनि त्यस्ता किसिमका कार्यक्रमहरू गरिरहँदाखेरि अझ यहाँहरूको यो बिचमा यहाँहरू सँगसँगै हामी चाहिँ शान्ति समाज रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी मानव अधिकार तथा शान्ति समाजले यस्ता घटनामा तत्काल सडकमा आउने, तत्काल चाहिँ सरकारको ध्यान आकर्षण गराउने, एकदमै पहिलो नम्बरमा चाहिँ देशव्यापी रूपमा अवगत गराउने जसरी सधैँ शान्ति समाजको भूमिका छ, त्यो भूमिकालाई हामीले यो लकडाउनकै पिरियडमा पनि अगाडि बढाएका छौँ। यो बिचमा यहाँ मञ्च सञ्चालन हेर्नुहुने, उपस्थिति जनाउनु हुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँहरूसँग निरन्तर हामी सँगसँगै छौँ। यो आन्दोलन मात्रै होइन, हरेक आन्दोलनहरूमा शान्ति समाजले ऐक्यबद्धता जनाउँदै आएको छ र भोलिका दिनहरूमा पनि हामी सँगसँगै रहने कुरा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। जसरी रुकुमको घटना छ, रुकुमको घटनाले सबैलाई, सबै नागरिकहरूलाई एकदमै दुखी चिन्तित बनाएको छ। त्यो किसिमको जघन्य अपराध भएको हत्या, त्यसका दोषीहरूलाई जति सक्यो कडा कानुनी कारवाही चाहिँ गर्नुपर्छ, किनभने कानुनी राज्यमा छौँ हामी। त्यो बहानाले पनि हामी सबैले कानुनको पालना गर्नुपर्छ। कानुनले पनि कसैलाई विभेद गर्ने छैन, जो पीडित छ त्यसले चाहिँ न्याय पाउनेछ भन्ने कुरा यहाँहरूमाझ अवगत गराउँदै हाम्रो केन्द्रीय महासचिवज्यू लगायत संस्थापक सभापतिज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण महानुभावज्यूहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम।
परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरमा खुसी।
पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो।